नमस्कार, आँखीझ्यालमा तपाईलाई स्वागत छ। आजको अङ्कमा हामी कोरोना संक्रमण र लकडाउनसँग जोडिएका विषय प्रस्तुत गर्नेछौँ। नेपालमा कोरोना संक्रमणको जोखिम बढेपछि एक महिनादेखि लकडाउन गरिँदै आएको छ। कोरोना संक्रमण नफैलियोस् भन्नका लागि विभिन्न ठाउँमा विभिन्न तयारी भएका छन्। लक्ष्मण उप्रेतीको काठमाडौँ भुम्लुको यात्रा विवरण।
कोभिड-19 वा कोरोना भाइरस सम्बन्धी रोगबाट संसार डराएको छ। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोनाको संक्रमण नेपालमा पनि छ। यसको संक्रमण रोक्नकै लागि विगत एक महिनादेखि नेपाल लकडाउन गरिएको छ। यही बेला उमेरले 90 कटिसकेकी वृद्ध आमा भगवती उप्रेतीले सहर बस्न अप्ठ्यारो मानेपछि उहाँलाई गाउँसम्म पुर्याउन काठमाडौँदेखि काभ्रे प्लान्चोकको भुम्लुसम्मको यात्रामा हामी निस्कियौँ। लकडाउनका कारण सडकमा गाडीको चहल पहल छैन। यात्रा गर्दै जाँदा भुम्लु गाउँपालिका वडा नम्बर 8 र 10 को सिमानामा पर्ने दोलालघाटमा हेल्थ डेस्क स्थापना गरिएको भेटायौँ। कोरोनाको संक्रमण फैलिन नदिन सामान्य परीक्षण गर्न यो डेस्क स्थापना गरिएको रहेछ।
यो कोभिड-19 को लागि बाटोमा हिँडिराख्ने मान्छेहरू आउनुहुन्छ, उहाँहरू चाहिँ जस्तै हामीले यहाँ चाहिँ ज्वरो मात्र नाप्छौँ, ज्वरो नाप्ने र उहाँहरू ज्वरो सँगसँगै उहाँहरूलाई त्यस्तो कोभिड-19 का मुख्य लक्षणहरू 3वटा क्राइटेरिया छ, त्यो 3वटा क्राइटेरिया हेरिन्छ।
काठमाडौँदेखि दोलालघाटसम्म 57 किलोमिटरको दूरी पार गर्दा बाटोमा भेटिएको यो नै एकमात्र हेल्थ डेस्क थियो। उसो त कोरोनासँग जुझ्न सहरदेखि गाउँसम्म स्वास्थ्य सावधानी अपनाइएको छ। जनचेतना फैलाउनेदेखि क्वारेन्टिनसम्मका तयारी भएका छन्। भुम्लु गाउँपालिकाले पनि कोरोनाको संक्रमण फैलिन नदिन वडा नम्बर 8मा रहेको श्री प्रकाश माध्यमिक विद्यालयलाई क्वारेन्टिन बनाएको छ। यो विद्यालय गाउँपालिकाको बीच भागमा पर्छ। क्वारेन्टिनमा बनाइएका विद्यालय भवन भूकम्प प्रतिरोधात्मक छन्। सडकसँगै जोडिएकाले अन्य सुविधाका हिसाबले पनि सहज छ।
गाउँपालिकाको सबै वडालाई केन्द्र पर्ने गरी हामीले यो यही वडामा पर्छ, त्यो चाहिँ लगभग सबै वडाको केन्द्र यही भुम्लुटारको प्रकाश माविमा चाहिँ 30 बेडको क्वारेन्टाइनको लागि हामीले अहिले चाहिँ म्यानेज गरिदिएको छ। त्यसको प्रारम्भिक सबै कामहरू हामीले टुङ्गाइसकेका छौँ र 2 जना सरसफाइको कर्मचारी पनि अहिले हामीले नियमित त्यो कामको लागि त्यहाँ खटाइरहेको छ।
लकडाउनको कारण विदेश तथा सहरबाट मान्छेहरू गाउँ फर्किन थालेपछि भुम्लु गाउँपालिकाले क्वारेन्टिन स्थापना गरेको हो। विशेष गरी बाहिरबाट आएकाहरूलाई राख्न क्वारेन्टिन बनाइएको हो। क्वारेन्टिनमा सामान्यतया 2 देखि 3 हप्तासम्म बस्नुपर्छ। स्वास्थ्य परीक्षणका लागि आवश्यक सामग्री पनि यहाँ तयारी अवस्थामा छन्। यहाँ परीक्षण पश्चात कोरोनाको लक्षण देखा परे थप उपचारका लागि धुलीखेल अस्पताल पठाउने गरिन्छ। अहिलेसम्म यस क्वारेन्टिनमा कसैलाई पनि राख्नुपर्ने अवस्था आएको छैन। विदेशबाट आएका व्यक्तिहरूको आरडीटी विधिद्वारा परीक्षण गर्दा सबैको नतिजा नेगेटिभ भेटिएको क्वारेन्टिनमा खटिएका स्वास्थ्यकर्मीको भनाइ छ।
यसैको
गाउँको स्वास्थ्य संवेदनशीलतालाई ध्यान दिँदै सोही अनुसार स्वास्थ्यकर्मीको खटनपटन मिलाइएको छ।
बेडहरू अलग अलग्गै, उहाँहरूले प्रयोग गर्ने सामानहरू पनि अलग अलग राख्ने व्यवस्था गरेका छौँ। उहाँहरूको सुरक्षाको लागि हामीले सीसीटीभीको व्यवस्था पनि गरेका छौँ र यसमा वाइफाईको पनि सुविधा रहेको छ। हाम्रो यो क्वारेन्टाइन निर्देशिका अनुसार सम्पूर्ण मापदण्ड पुरा गरेर हामीले 25 गते नै स्वास्थ्यमा सरसफाइमा खटिने 2 जना कर्मचारी नियुक्त गरी हरेक दिन हामीले स्वास्थ्य सरसफाइको कार्यक्रमहरू सञ्चालन गरेका छौँ। त्यसै गरी खानाको सुविधाको लागि स्वास्थ्यकर्मी तथा बिरामी क्वारेन्टाइनमा बस्ने बिरामीहरूको लागि खानाको लागि हामीले भर्ना गरेका छौँ।
गाउँपालिका अन्तर्गत 3वटा एम्बुलेन्स हामीसँग अहिले छ। 3वटा एम्बुलेन्सलाई हामीले पाएक पर्ने ठाउँहरू राखेका छौँ। जस्तै एउटा दोलाघाट छ, अर्को फलाटेमा छ, अर्को चाहिँ चौबासमा छ। तत्काल त्यस्तो खालको लक्षण देखा परेका कुनै बिरामी हामी कहाँ सूचनामा आयो भने उहाँहरूलाई कुन ठाउँको हो त्यही पाएक पर्ने ठाउँबाट चाहिँ हामी यहाँ ल्याउँछौँ।
कोरोनाको असर देशव्यापी छ। 2072 सालको भुइँचालो र नाकाबन्दीको पीडा बिर्सिन नपाउँदै फेरि कोरोनाको महामारीले नेपाललाई अस्तव्यस्त बनाएको छ। कोरोनाको कारण गरिएको लकडाउनको ठूलो असर सहरी क्षेत्रमा परेको छ। तर सहरी क्षेत्रमा खाने बस्ने लगायतका समस्या हुँदा गाउँघरमा यस्तो अवस्था छैन। बारीमा तरकारी छ, घरभित्र अन्नको भकारी छ। सहरले भगाएकाहरूलाई गाउँको उत्पादनले अघाएको छ।
फापर पाइन्छ, गहुँ पाइन्छ, सिस्नो पाइन्छ, खायो बस्यो, घरभन्दा बाहिर नगयो, एकअर्कालाई नछोयो, सरकारले भनेको कुरो मान्नु परेको, अनि आनन्दसँग बसेको छ। हामीलाई त डर पनि छैन, चिन्ता पनि छैन। अब सुगर प्रेसर दम हुनेले चाँडो लान्छ भन्छन्, त्यो म त्यो गाउँभरिमा मै छु, लगे मलाई लान्छ, अरूलाई डर छैन।
गाउँमा चाहिँ अब आफ्नो अर्ग्यानिक खोलामा गएर अब सागसब्जीहरू ल्याउने, कर्कुलो ल्याउने, खाने, आफ्नो बारीमा उब्जाएर खाने, अर्ग्यानिक अब दाउराहरू बालेर एकदम कोइलाहरू बालेर चाहिँ खाएको एकदम राम्रो पाइयो।
विभिन्न उद्देश्य बोकेर सहर पसेका धेरैजसो गाउँ फर्किएका छन्। यसअघि भूकम्प र नाकाबन्दीको बेला पनि गाउँघरमा यसै गरी चहल पहल बढेको थियो। देशमा सङ्कट आएको बेला जहिले पनि गाउँघरले ठूलो सहारा दिन्छ।
उहाँ गए उनी रमाइलो, उहाँ गए सबै भेट्न पाइने, भाइ बहिनी छोराछोरी भेट्न पाइने, बस्न चाहिँ सधैँ बस्न चाहिँ यहीँ जस्तो सजिलो जस्तो लाग्छ बाबु।
त्यत्रो छैन उहाँ चाहिँ नि पसलहरू छन् नि, ड्याम कि ड्याम चाहिँ नि चामल 2000 परोसी 2500 ड्याम ल्याएका छन्, पक्का छन्, खाछन्, ब्रोइलर ल्याएका छन्, मोज छ नि।
सहरमा चाहिँ अब धेरै मान्छेहरू त्रसित भएर घरभित्रै बसेका छन्। यहाँ चाहिँ अब आफ्नो दैनिक कामहरू सजिलैसँग डर त्रास नमानिकन गरिरहेका छन् सबैजनाले।
लकडाउनका कारण गाउँघरमा सहर जस्तो खाद्यान्न अभाव हुन नपाए पनि छिटो बजार पुर्याउनु पर्ने उत्पादन भने खेर गएको छ। तर पनि बाटो छेउका पसलहरूले थोरै मात्रामा भए पनि किसानको उत्पादनलाई उपभोक्तासम्म पुर्याउन सघाएका छन्। हामीले यात्राका क्रममा दोलालघाटमा तरकारीको व्यापार गर्दै आएकी फुलमाला ठकुरीको पसल पनि देख्यौं। उनले गाउँको उत्पादित तरकारी खरिद गरेर सहर पठाउने गर्छिन्। यसले किसानको उत्पादन बजारसम्म पुग्न पनि सजिलो भएको छ।
आमै बन्दले अब ठिकै छ, अब आफ्नै लागि हो, आफ्नै लागि हो, होइन बाँच्यो भने फेरि कम होला।
खास गरी अब हामी कहाँ त्यो त्यति दुध उत्पादन हुने चाहिँ अहिले छैन। तरकारीहरू चाहिँ उत्पादन हुन्छ। यो जुन दोलाघाटकै बजार एरियाको यता ज्याम्दी साइडमा त्यो चाहिँ बिहान पख त्यही बजारमा आइपुग्छ। त्यसलाई नै चाहिँ अलिकति हामीले व्यवस्थित गर्नलाई दिन बेराएर बिहान ल्याउनको निम्ति हामीले ट्याम म्यानेज गऱ्यौँ। अरू ठाउँको त खासै गाउँमा उत्पादन भएको गाउँतिर नै लिने दिने गरिरहेछ।
उसो त गाउँघरमा सहर बजारको जस्तो भिडभाड हुँदैन। घरहरू पनि प्राय टाढा टाढा हुन्छन्। सामाजिक दूरी कायम राख्न सजिलो हुन्छ। तर पनि लकडाउनको कार्यान्वयन र कोरोनाको संक्रमण रोक्न सबैले उत्तिकै चनाखो हुन आवश्यक छ।
बन्दको असर परेको छ, तर सहरको जस्तो त्यस्तो चाहिँ छैन। घर घरै तगारो लाएर आएका छन्, यहाँभन्दा माथि गएपछि पनि छिर्न दिएनन्। यो तगारो नलाउने हामी मात्रै हो।
म चाहिँ खास गाडी चलाउँथेँ पहिला। हजुर। अहिले चाहिँ अब कामसाम पनि छैन, यो लकडाउनले गर्दाखेरि घरतिरै बाख्रा चराएर बसिरहेको छु।
अहिले त खासै त्यस्तो विधि आउजाउ त छैन, तर अलिकति यो भुम्लु गाउँपालिकाको 8 नम्बर यो वडा चाहिँ अलि प्रवेशद्वारको रूपमा चिनिएको दोलाघाट बजारबाट नै धेरै मान्छेहरू आउजाउ गर्ने हुनाले त्यो ठाउँलाई चाहिँ अलिक व्यवस्थित गर्नुपर्ने देखिन्छ।
त्यही अनुसार आज बिहान पनि म चाहिँ गएर त्यहाँ बजार अलि व्यवस्थापन राम्रो भएन भन्ने गुनासो आइसकेपछि त्यो बजारलाई अलिकति व्यवस्थित गरौँ, सामाजिक दूरी कायम गरौँ भनेर हामीले बिहान एउटा विपद व्यवस्थापन समितिको साथीहरूसँग बसेर छलफल गरेर त्यो ठाउँलाई चाहिँ बिहान 6 देखि 10 बजीसम्म चाहिँ समय दिएर अति आवश्यक वस्तु सेवाहरू दिनको निम्ति हामीले त्यहाँ म्यानेज गरेर आयौँ। र त्यो दिन पनि हामीले दैनिक नगर्ने, दिन बिरार गर्ने भनेको छ।
ए कतिखेर?
बिहान 10 बजे, बिहान 6 बजीदेखि 10 बजीसम्म।
कोरोना र लकडाउनले मान्छेको गति रोकिएको छ। मान्छेले दुःख पाए पनि प्रकृतिको गति भने रोकिएको छैन। प्रकृतिको स्वच्छता झनै बढेको छ। धुवाँ धुलोले ढाकिरहने डाँडाकाँडा पनि टाढैबाट स्पष्ट देखिने गरी खुलेका छन्। नदी खोलामा भइरहेको अवैध उत्खनन रोकिएको छ। अवैध उत्खननका कारण धमिलो बग्ने खोला नालामा सङ्लो पानी बगेको छ। काठमाडौँदेखि भुम्लुसम्मको यात्राका क्रममा हामीले देखेका दृश्यहरूले प्रकृतिलाई स्वच्छ राख्न सके मात्र मानवीय अस्तित्व जोगाउन सकिने रहेछ भन्ने कुराको पुष्टि गर्यो।
पशुपतिनाथले रक्षा गर्छन्, यो पृथ्वीभरि देउता छन्, के पनि हुँदैन बा, डराउनु पर्दैन।
अनि महामारी आयो भन्छ नि त, के नाउँ गरे महामारी?
महामारी भन्दा एउटाले एक्सन हुन्छ अर्कोले गर्दा गर्दै कुरो बढाए मात्रै हो, के पनि हुँदैन बा। अब एकपल्ट पानी परेपछि सबै समाधान हुन्छ।
के तपाईँ अनावश्यक रूपमा विभिन्न बहाना बनाउँदै लकडाउनको उल्लंघन गरी बाहिर निस्कने गर्नुभएको छ? यदि छ भने तपाईँको टोलका अगुवाले अब तपाईँलाई रोक्न सक्छन्। राजधानीका विभिन्न स्थानदेखि वीरगञ्जको टोल बस्तीमा लगाइएको छेकबारलाई समेटेर तयार पारिएको यो रिपोर्ट। यो दृश्य काठमाडौँ महानगरपालिका वडा नम्बर 8 बागेश्वरीको हो। चक्रपथको चाबहिल गौशाला खण्डको सडक छेउमै रहेको बागेश्वरी मन्दिर छिर्ने मुख्य मार्गमै यति बेला छेकबार लगाइएको छ। अनावश्यक रूपमा मानिसहरूको आवत जावत रोक्ने उद्देश्यले स्थानीयले यस्तो छेकबार लगाएका हुन्। बागेश्वरी मन्दिरदेखि सिफलसम्म फैलिएको यस टोललाई दुवैतर्फबाट बार लगाइएको छ। बागेश्वरीतर्फको बार आवश्यकता अनुसार खोल्ने गरिएको भए पनि सिफलतर्फ भने पुरै सिलबन्दी गरिएको छ। यहाँ बागेश्वरी मन्दिरका साथै अन्य दर्शनीय मठ मन्दिर समेत भएकाले निकै भिडभाड हुने गर्छ। यो पशुपतिनाथ प्रवेश गर्ने मार्ग मध्येको एक मार्ग पनि हो। स्थानीयका अनुसार लकडाउनमा पनि यो क्रम नरोकिएपछि यहाँ छेकबार गरिएको हो।
पशुपति क्षेत्र त्यसैमा पनि मठ मन्दिरहरू नै बढी हुने, आराध्य देव भगवान पशुपतिनाथ भएको ठाउँ। अब मन्दिर दर्शन गर्नको लागि, भगवानको दर्शनको लागि बिहान बिहान हुने र बिहानको समय अब त्यो खाद्यान्नहरू पनि खरिदको लागि आउने जुन भिड हुन्छ त्यसले गर्दा भिड हुने र बाहिरबाट पनि यहाँ बाहिर मर्निङ वाक आउने मान्छेहरू आउने अनि त्यो कहाँबाट को आयो थाहा नै नहुने कारणले गर्दाखेरि चाहिँ हामीले यो बार लगाउनु बाध्य भएका हौँ हामी।
बागेश्वरी मन्दिरको विपरीत दिशामा रहेको पशुपतिनाथ मन्दिर जाने बाटोमा पनि छेकबार लगाइएको छ। यी दुवै टोलले यसबारे समन्वय गरेका छन्। यति बेला पशुपति क्षेत्र विकास कोषले पनि घरबाटै मनले पशुपतिनाथको दर्शन गर्नु उपयुक्त हुने बताएको छ। वडा नम्बर 7 मा पर्ने चाभैल स्थित शान्ति गोरेटोका स्थानीयले पनि आफ्नो टोलमा गस्ती गरिरहेका छन्। उनीहरू दैनिक 3 बजेदेखि साँझ 6 बजेसम्म चाबहिल चुच्चेपाटी खण्डदेखि सरस्वती नगरसम्म निगरानी गर्छन्। अनावश्यक रूपमा मानिसहरूको आवत जावत रोक्नु उनीहरूको उद्देश्य हो।
लकडाउन भनेर सरकारले भन्दै गर्दाखेरि अब प्रशासनको बाहिर बाहिर नजर पर्ने, यो भित्री गल्लीहरूमा नजर पुर्याउनु पनि गाह्रो भयो उहाँहरूलाई पनि होइन।
रात दिन चाहिँ नि प्रशासन खटे पनि यो गल्ली गल्लीमा चाहिँ नि उहाँहरूलाई एकदम गाह्रो परेको कारणले गर्दाखेरि हामी यहाँ टोलवासी भाइहरू, यहाँ भाइहरू हामी सबैजना हामी यहाँ टोलका स्थानीयवासी छौँ। हामीहरूले चाहिँ यो बाहिर नआइदिनु, नमानेपछि नआइदिनुहोस् बाहिर, तपाईँहरू भित्रै बसिदिनुहोस्, यस्तो भयावह रोगको लागि तपाईँहरूले सामना गर्नुपर्ने हुन्छ, त्यो चाहिँ भित्रै बसेर बाहिर आएर होइन भनेर चाहिँ हामीले यसको लागि हामी बसिरहेको छौँ।
नमान्दाखेरि नमानेर हामीले गरेको हो। बिहान बेलुकै भिड भयो, तपाईँको किन्न आउने पनि नआउने पनि तपाईँको एकदम यहाँ त तमासा भयो, उनीहरूलाई त तमासा भयो कि। त्यो हिसाबले हामीले अनि हामी दाजुभाइ मिलेर, भाउजू हुनुहुन्छ होइन, मिलेर हामीले अनि यो गरेको हो। एक टाइम मात्र, जस्तो तपाईँको सरस्वती नगरमा पनि तपाईँको बिहान मात्र खोलिन्छ होइन, अनि यहाँ पनि हामीले अनि बिहान मात्र 9 बजीसम्म मात्र खोल्ने होइन, 9 बजीसम्म खोल्ने, 9 बजी जति चाहिन्छ सम्बन्धित मान्छेहरूलाई सबैलाई उनीहरूलाई 9 बजीसम्म मात्र गर्न खोजेर हामीले त्यही भएर गरेको हो।
ललितपुरको महालक्ष्मी नगरपालिका 4 इमाडोलको चन्द्रसूर्य टोलका स्थानीयले पनि यसै गरी छेकबार लगाएका छन्।
अपरिचित व्यक्तिहरू भित्र आउलान् हैन, र आफूमा पनि डिस्टेन्स रहोस्, एकअर्कालाई नसरोस् भनेर भन्नको लागि र यो ठाउँमा चाहिँ अब धेरै भिडामभिडहरू नहोस्, आवाजावतहरूको कम होस्, बाहिरी मान्छेहरूको स्पेसल्ली। अनि त्यसको लागि चाहिँ हामीले यसलाई चाहिँ बन्द गरेर, बन्द भन्नु पुरै बन्द त गरेको छैन, अब अति आवश्यकको लागि त अब खोल्नै पर्यो। त बाहिरीहरू जुन अब सङ्क्रमित हुन सक्छन्, नयाँ कोही आएका हुन सक्छन्, उनीहरूलाई सोधेर त्यसको लागि चाहिँ हामीले यसलाई बन्द गरेको हौँ।
मेन कुरो दुबईबाट एकजना महिला यहाँ हामी कहाँ आएर यहाँ बस्नुभयो, उहाँ आएको झन्डै 5 हप्ता भयो। यहाँ सङ्क्रमित हो कि भन्ने हल्लाको सिलसिला लाग्यो भएर त्यहाँदेखि हल्ला चल्यो भएर त्यसैको कारणले गर्दाखेरि महामारी नफैलोस् कोभिड-19 हाम्रो टोल बासिन्दाहरूलाई भनेको त्यसैको लागि हामीले रोकथाम गरेको हो।
जस्तो यो गाडी बाइकहरूको चाहिँ के कस्तो छ आवत जावत?
गाडी बाइकहरू धेरै नै चल्ने थियो, त्यो अहिले यो बन्द गरिदिएपछि गाडी र बाइक चाहिँ धेरै नै कम भएको छ। अति आवश्यक बाइक, काम बाइक अरूमा चाहिँ अहिले गाडी लिने मोटरसाइकल लिएर चाहिँ हिँडिरहने बन्द गरिदिएको छ।
कोरोनाका संक्रमित बढ्दै जाँदा सरकारले लकडाउनको अवधि पनि थप्दै लगेको छ। यस्तो बेला मानिसहरूले घरमै सञ्चित गरेर राखेका खाद्यान्न लगायतका अत्यावश्यक सामग्री पनि सकिँदै गएको छ। यस्तो अवस्थामा छेकबारले स्थानीयलाई असर गर्दैन। टोल अनुगमनका अगुवा र स्थानीय यसो भन्छन्।
कुन घरलाई चाहिँ के आवश्यकता छ भनेर हामीले बुझिरहेको हुन्छौँ। जस्तै बिरामी सिरामी पऱ्यो भनेदेखि चाहिँ नि हाम्रो भाइहरूले तुरुन्त लाएर उहाँहरूले एकैछिनमा के गर्नुपर्ने, कसो गर्नुपर्ने, कहाँ पुऱ्याउनु पर्ने, उहाँहरूको हामीले चाहिँ नि हामीसँग हुन त पासहरू केही पनि छैन, भए तापनि हाम्रो आफ्नो भाइहरूको आफ्नो स्कुटरमा राखेर तुरुन्त लाएर यहाँ नजिकैको हस्पिटलसम्म चाहिँ हामी मिलाएर लगिदिने पनि गर्छौँ यहाँ होइन। त्यस कारणले गर्दाखेरि अप्ठ्यारो कसलाई परेको छ हामीलाई एकदमै थाहा हुन्छ। अब बिहान चाहिँ नि 4 बजीदेखिको 8 बजीसम्म सबैजनाले हिँड्न पाइरहेको हुन्छ, तैपनि एकछिनमा एउटा दुधको पोको, एकछिनमा एउटा तरकारीको पोको, एकछिनमा के को पोको, अनि एकछिनमा बाहिर यसो घुम्ने हेर्ने यसो केही गरौँ भनेर आउनेहरू हामीले चिनिहाल्छौँ।
यहाँका बासिन्दाहरू आफै आएर उहाँहरूले ल है यसो गरौँ भन्ने किसिमले गर्नुभयो भएपछि त त्यो यहाँका होइन, जहाँका पनि मान्छेलाई त त्यो अप्ठ्यारो पार्ने त देह हुँदै होइन। मात्रै यति हो कि जुन अनर्गल ढङ्गले ठाउँ ठाउँमा जस्तो अस्ति ती जनकपुरकै कुरा आए, यहाँले सुन्नुभयो होला पैसा छर्दै गएका छन् मान्छे भने, हो त्यस्तो नहोस् है भन्ने किसिमले त्यति प्रिकसन लिया मात्रै हो।
राजधानी बाहिरका सहर, गाउँ र टोलमा पनि यस्तो सतर्कता अपनाउन थालिएको छ। पर्साको वीरगञ्ज बस्दै आएका 3 जना भारतीय नागरिकमा कोरोना संक्रमण पुष्टि भएपछि त्यहाँका स्थानीय थप सतर्क भएका छन्। संक्रमित बस्दै आएको वीरगञ्ज महानगरपालिका 2 स्थित छपकैया क्षेत्र सिल गरिएको छ। कतिपय वडावासीले टोलमा प्रवेश निषेध लेखेर बाटो अवरुद्ध नै पारेका छन्। 32वटा वडा रहेको वीरगञ्ज महानगरमा मात्रै होइन, वीरगञ्जसँग सीमा जोडिएका 12 पर्साका विभिन्न स्थानीय तहमा समेत सतर्कता अपनाउन थालिएको छ।
यो अनुरोध गर्न चाहन्छु कि प्लिज बाहिरको व्यक्तिहरूलाई हामीले एकदम हार्दिक अनुरोध छ कि तपाईँ मेरो गाउँमा नआइदिनु होला। हाम्रो गाउँमा नआएर तपाईँ आफ्नो र हाम्रो प्रतिष्ठा, हाम्रो ज्यान बचाइदिनुहोस्। हामी पनि तपाईँको गाउँमा आउँदैन।
त्यहाँका स्थानीयहरूले नै मिलेर बाँसको फाटाहरू, बाँसको ढाटहरू लाएर बाहिरको मान्छे प्रहरी लखाट्दाखेरि टोलमा छिर्ने, घरभित्र छिर्ने बाहिरको मान्छे नहोस् भनेर चाहिँ नि त्यहाँका युवाहरू स्थानीयहरू मिलेर नै यो सब रोकथाम गर्ने प्रयास गरेका हौँ।
सरसफाई र सामाजिक दूरी कायम राख्ने कार्य नै फैलिँदो कोरोना संक्रमण नियन्त्रणको राम्रो उपाय हो। खाद्यान्न लगायतका आवश्यक सामग्रीको जोहो गर्न बाहेक विभिन्न बहानामा बाहिर निस्कनु अहिलेको अवस्थामा जायज होइन।
लकडाउनको पालना आफू मात्र होइन, परिवारका सदस्य र अरूलाई समेत बचाउने एउटा सजिलो उपाय हो। घरमै बसौँ, अनावश्यक रूपमा बाहिर ननिस्कौँ। खाद्यान्न लगायतका अत्यावश्यक वस्तु लिन परे घरका एकजना व्यक्ति निश्चित समयमा बाहिर निस्किएर ती सामानको जोहो गरे भइहाल्छ। यो नै आफू र आफू वरपरकालाई कोरोना संक्रमणबाट बचाउने सबैभन्दा सजिलो उपाय हो। आँखीझ्याल तपाईँले फेसबुक र युट्युबमा पनि हेर्न सक्नुहुन्छ। हाकाहाकीअनलाइन.com मा आँखीझ्याल हेरी त्यसै मार्फत सुझाव तथा प्रतिक्रिया पनि पठाउन सकिन्छ। वातावरण र दिगो विकास सम्बन्धी विविध मुद्दाबारे जानकारी लिन हाकाहाकी एप डाउनलोड गर्न सक्नुहुन्छ। हवस् त, आजको आँखीझ्याल यति नै। अर्को साता यही समयमा समसामयिक विषयवस्तु लिएर हामी फेरि आउनेछौँ। नमस्कार।